नमस्कार, सम्पूर्ण श्रोता तथा दर्शकमा हार्दिक स्वागत छ। आज मैले अतिथिको रूपमा समीर सुवेदीलाई निमन्त्रणा गरेको छु स्टुडियोमा। उहाँ चाहिँ लालबन्दी नगरपालिकाको मेडपा शाखाको वरिष्ठ उद्यम विकास सहजकर्ता हुनुहुन्छ। उहाँले देशका धेरै जिल्लाहरूमा धेरै भेगहरूमा पुगेर उद्यमशीलता सम्बन्धी, सिप सम्बन्धी, सिप सिकाउने, उद्यमशीलता सम्बन्धी तालिमहरू प्रदान गरिसक्नु भएको छ। आर्थिक उपार्जनसँग कसरी प्रत्यक्ष रूपमा जोड्न सकिन्छ, जुट्न सकिन्छ भन्ने सवालमा उहाँले सामुदायिक स्तरमै पुगेर, समुदाय स्तरमै पुगेर धेरै तालिमहरू सञ्चालन गर्नु भएको छ। तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
मैले सरसर्ती जोडेका कुराहरू यो जेनजी आन्दोलन पश्चात नगरपालिकाको भौतिक रूपमा क्षति भएका छन् हैन। अब यो हुँदाखेरि धेरै कागजपत्र जले चाहिँ प्राविधिक रूपमा पनि धेरै क्षति भएको अवस्थामा चाहिँ यसपालि नगरपालिकाले अघिल्लो वर्षमा जुन खालको कार्यक्रम सञ्चालन गर्दै आएको थियो उद्यमशीलता सिपसँग सम्बन्धित, त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने केही बाधा पर्ला जस्तो तपाईँले महसुस गर्नु भएको छ?
हजुर हजुर हजुर। अहिलेको सन्दर्भमा भन्ने हो भने खासै, किनभने हाम्रो बजेटिङ बनिसकेको थियो। 2082-83 को बजेट हामीले चाहिँ अगाडि नै यसको चाहिँ सुरुवात भइसकेको थियो, मात्र हाम्रो कार्यान्वयन पक्षमा जाने अवस्था थियो। तर यो बीचमा जेएनजी आन्दोलनको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्याहरू आयो हैन, भौतिक क्षतिहरू चाहिँ भयो, कतिपय कागजपत्रहरू चाहिँ डढिया छन्। तर पनि हाम्रो बजेट जुन एक खालको हामीले अगाडि नै तयारी गरिसकेका छौँ, त्यो फ्रेमवर्क अनुसार यो हाम्रो मेटपा कार्यक्रम पनि यसपालि चाहिँ लगभग लगभग तय भइसके अनुसार हाम्रो वार्ड नम्बर 10 र 11मा चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ यसपालि चाहिँ सञ्चालन हुनेछ र हामीले त्यो चाहिँ नगरपालिकाको कार्यपालिकाबाट नै तय भइसकेको छ र बजेटिङ पनि भइसकेको छ र हामी छिटै नै हामी कार्यक्षेत्रमा चाहिँ सुरुवात गर्दैछौँ। अलिकति यो मौसमको कारणले पनि अलि हामीलाई ढिलाइ हुन गएको थियो भने नगरपालिकाको अलिकति जुन खालको चाहिँ यो भौतिक संरचनामा अलिकति क्षति भएको कारणले गर्दा हामीसँग कम्प्युटर लगायत त्यस्ता सामग्री हैन गाडीहरू पनि क्षति भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्न अलिक केही समय लागेको थियो। अब हामी यो कार्तिककै लगभग लगभग 20 देखि नै हामीले कार्यक्रमलाई चाहिँ फाइनल गरिसकेका छौँ र हामी यो लगभग कार्तिकको अन्तिमदेखि नै हाम्रो कार्यक्षेत्रमा गएर काम गर्न सुरु गर्नेछौँ।
तपाईँले चाहिँ यो आन्दोलन, यो क्षति, यो खालको परिस्थितिलाई अलिकति विषय बाहिर गएर चाहिँ कुरा गर्दाखेरि कसरी हेर्नुभयो?
होइन, यो विषम परिस्थिति यो खालको आउला भनेर सोचेका थिएनौँ हैन।
हजुर,
यो अचानक भयो, हेर्दा सामान्य जस्तो नै लागेको थियो हैन। जेएनजीहरूले राखेका मागहरू उचित थिए हैन, देशमा चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर माग राखेका थिए। त्यही सन्दर्भमा आन्दोलन हुने भन्ने कुरा हामीले पनि सुनेका थियौँ समाचारहरूमा। पछि अचानक त्यो 23 गते जुन खालको एक खालको नसोचेको घटना घट्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशलाई नै हैन एकदम क्षति पुर्यायो, जसले गर्दाखेरि एक खालको भनौँ न मानसमा त्रास स्थिति पैदा भयो हैन। गोलीहरू चले, धेरै त्यो जेएनजी भाइ बहिनीहरू चाहिँ जुन गोली लागेर चाहिँ हैन देहावसान पनि मृत्यु पनि भयो भने कतिलाई चाहिँ युवाहरूलाई चाहिँ अब अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ। त्यो खालको घटना होला जस्तो लागेको थिएन। एउटा राज्यले एक खालको माग लिएर जाने होला युथहरूले र त्यसको सम्बोधन हुन्छ होला भनेर हामीले सोचिरहेका थियौँ। तर अचानक त्यो खालको चाहिँ एक्कासी त्यो खालको दुर्घटना भयो। त्यसले गर्दाखेरि देशलाई युवाहरूको जुन खालको चाहिँ एउटा सामान्य हैन उनीहरूको खासै त्यस्तो हेर्दाखेरि त जेएनजीको माग नराम्रो त थिएन, सामान्य लिएर गएका थिए। तर अब के कारणले त्यो खालको दुर्घटना भयो हैन, त्यसले चाहिँ देशव्यापी रूपमै त्यो आन्दोलन चर्कियो र 23 र 24ले चाहिँ हाम्रो देशको चाहिँ भनौँ न भौतिक संरचनामा चाहिँ ठुलो क्षतिहरू चाहिँ पुग्यो, जुन सरकारी गाडीहरू जले, भवनहरू जले, कागजपत्रहरू जल्यो, जसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यति बेला त एक खालको सन्तासै थियो, वातावरण के हुने कता जाने भन्ने खालको चाहिँ अवस्था थियो भने बिस्तारै अहिले यहाँसम्म आइपुग्दाखेरि मान्छेमा सामान्यता बिस्तारै आफ्नो व्यवहारहरू गर्दै गएका छन् र मौसमले पनि अलि त्यो बीचको पिरियडलाई अलिकति चाहिँ अप्ठ्यारो बनाइदिएको थियो, चुनौती थियो। अब बिस्तारै मान्छे लयमा फर्किँदैछन्। हामीले पनि आफ्नो नगरपालिकामा भएका क्षतिहरूलाई कम गर्दै व्यवस्थापन गर्दै अब जस्तै कम्प्युटरहरू हाम्रो वडाहरूमा पनि धेरै क्षति भएका थिए, हामीले कम्प्युटर खरिद गरेर
मध्य प्रदेशमा सबैभन्दा बढी क्षति भएको नगरपालिका नै लालबन्दी नगरपालिका।
सरस्वती भन्नुपर्ने हो भने हाम्रो लालबन्दी नगरपालिकामा भएको क्षति हेर्दाखेरि अरूको दाँजोमा लालबन्दी चाहिँ धेरै नै हो, किनभने हामीसँग भएका सवारी साधनहरू, भवनहरू र जेएनजी आन्दोलन पनि अब खै के भन्नु, अलि अप्ठ्यारो स्थिति, 2-3 पटकै त्यहाँ चाहिँ खै अब आक्रमण भएको अवस्था होइन, त्यहाँ चाहिँ अलिक गाह्रो गाह्रो स्थिति भएको थियो।
धेरै नै हो
एक चरणमा त हामीले सामान्य रूपमा अगाडि बसेर यो चाहिँ आफ्नो सम्पत्ति हो, यसलाई यसो गर्नुहुन्न भनेर सम्झाइ बुझाइ पनि गरेका थियौँ। तर 3-4 चोटि नै जुन खालको चाहिँ लालबन्दी नगरपालिकामा चाहिँ होइन त्यो आक्रमण भयो, त्यसले गर्दाखेरि चाहिँ अब दुर्भाग्य भनौँ, अब त्यहाँ जब लालबन्दी सुरु भयो त्यसपछि छेउछाउको नगरपालिकाहरू वडाहरूमा पनि धेरै चाहिँ हाम्रो चाहिँ बिस्तारै भनौँ न यो बढ्दै गयो।
आक्रमण गरेको।
लालबन्दी के भनेर हेरिरहेको अवस्था हो कि अब के हो त्यो चाहिँ थाहा भएन। जब त्यो खालको घटना घट्यो हामी पनि स्तब्ध भयौँ, त्यो खालको नहोला। युथहरूले चाहिँ एउटा चाहिँ घटनाको क्रममा लिएर आउनुभयो, म पनि त्यहाँ अगाडि उपस्थित थिएँ र युथहरूले
अलिकति विषय बाहिर गए जस्तो भयो होइन अघिदेखि।
हजुर त्यो चाहिँ
त्यो त्यत्तिको युथहरू जो जेनजी भन्छौँ हामी, उनीहरूले चाहिँ अलिकति गम्भीर भएर कुरा नबुझेको जस्तो अवस्था तपाईँको भनाइमा जस्तो बुझ्यो नि।
हजुर
3-4 चोटि त रोक्ने प्रयास पनि गरे हो, तर पटक पटक प्रयास गरेर सखापै बनाएर छोडे साथीहरूले भन्ने कुरा हो।
त्यही त, यो हामी पनि अन्यलमा छौँ, बुझिरहेको छैनौँ भयो के, कहाँबाट यस्तो भयो, हुन गयो भनेर चाहिँ होइन। आफ्नो स्थानीय सरकार अथवा नगरपालिका भने त हाम्रो सम्पत्ति हो होइन, हामीले बुझ्नुपर्ने अवस्था थियो त्यसलाई, किनभने यो क्षतिले भोलिका दिनमा हामीलाई नै अप्ठ्यारो पर्छ। किनभने स्थानीय सरकार भनेको हाम्रो चाहिँ सबै कुराहरूको चाहिँ रेकर्ड रहने ठाउँ हो होइन। जस्तै हामीले घर बनाएको छौँ, नगरपालिकाभित्र रहेका घरको चाहिँ नक्साहरूदेखि लिएर त्यस्ता ऊहरू थिए, प्राविधिक होइन कुराहरू, योजनाका कुराहरू थिए, त्यस्ता खालका डकुमेन्टेसनहरू जुन हामीलाई चाहिँ दीर्घकालीन अवस्थासम्म काम लाग्ने कुराहरू छन्, जस्तै बसाइसराई, विवाह दर्ता, त्यस्तो कागजपत्रहरू हामीले चाहिँ लस्ट भनौँ न क्षति भयो, आगलागी भएपछि के हुन्छ भने रेकर्डै भेटिँदैन के। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के हो भन्ने कुरै गाह्रो गाह्रो अवस्था हुने भयो के। भोलि चाहिँ ल कागजपत्र चाहिँ हामीसँग हराइहाल्यो भने त्यसको प्रतिलिपि लिन जाँदाखेरि त्यस्तो कागजपत्र भेटिएन भने गाह्रो पर्छ। हामी स्थानीय वासीहरूलाई नै, हामीलाई नै चाहिँ यो खालको भनौँ न क्षतिले गर्दाखेरि अहिले पनि कतिपय त्यहाँ अब कागजपत्रहरू भेटिँदैन, भेटिरहेका छैनन्, जसले गर्दा कति मान्छेहरूलाई चाहिँ पीडा भइरहेको अवस्था छ अहिले होइन। आउनुहुन्छ, मेरो त बिहा दर्ता चाहिँ थियो, अब विदेश जानुपर्ने, त्यसको कागज हेर्दैन भन्नुहुन्छ, अब छैन हामीसँग। अब
तपाईँको शाखामा कतिको क्षति पुग्यो?
हाम्रो शाखामा पनि हामीसँग भएको कम्प्युटरहरू थिए, कागजपत्रहरू थियो होइन, हाम्रो त उसमा माथि त्यो चाहिँ लगभग लगभग सबै नै चाहिँ आगलागीमा चाहिँ माथिबाटै चाहिँ त्यो कलेक्सन गरेर कम्प्युटरसहित लगाएर चाहिँ माथिबाटै चाहिँ फ्याँकेर चाहिँ
त्यो तोडफोड भयो कि कसैले लिएर गयो उठाएर भन्ने कुरा हो? जस्तो सिंहदरबारभित्रको प्रिन्टर चाहिँ कुनै एउटा कन्सल्टेन्सीमा भेटियो भने जस्तो।
हाम्रो चाहिँ खै अहिलेसम्म चाहिँ त्यो खालको चाहिँ भएन। हामीले देखेको चाहिँ पछिपट्टि हेर्दाखेरि पनि माथिबाटै त्यो सामानहरू फ्याँकिएको रहेछ र हाम्रो नगरपालिकाको बाहिरपट्टि क्यान्टिनको छेउमै उसमै चाहिँ टायरमा राखेर आगो लगाइदिएको चाहिँ रहेछ। माथिबाटै फ्रिज लगाए धेरै सामानहरू जुन थियो त्यो माथिबाटै फ्याँकेर अनि त्यो चाहिँ आगो लगाएर चाहिँ ध्वस्त बनाइएको रहेछ। हामी पछि गएर हेऱ्यौँ, कतै हार्ड डिस्क त मिल्छ कि, कतै त्यो मिल्यो भने त्यसलाई रिकभर गरेर केही गर्न सकिन्छ कि भनेर हामी त्यसपछि गएर पनि हेऱ्यौँ, त्यो खालको अवस्था देखिएन। अब लगेको राति के त्यस्तो भएको त खै अब मलाई जानकारी छैन होइन, तर त्यहाँ देखिँदाखेरि सामानहरूको अवशेषहरूलाई हेर्दाखेरि त्यही नै चाहिँ ऊ भएको आगलागी नै भएको चाहिँ अवस्था चाहिँ हो कि भन्ने लागेको छ है मलाई। त्यो अरू लगेको अवस्था अथवा त्यस्तो भएको चाहिँ होइन, तर त्यहाँ चाहिँ हेर्दाखेरि हामीसँग भएका सामग्रीहरू माथिका तीहरू चाहिँ केही न केही चाहिँ अवशेषहरू त्यहाँ बाहिर पनि चाहिँ अहिले पनि छन्। त्यसै कारणले आगलागी नै गरेको हुनुपर्छ त्यो आगलागी।
यो खालको स्थितिहरूले, यो खालको परिस्थितिहरूले सामान्य मजदुरी गर्ने होइन, सामान्य पेसा व्यवसाय गर्ने, त्यसपछि कृषि कर्ममा चाहिँ विभिन्न व्यावसायिक खेतीपाती गरेर चाहिँ आर्थिक उपार्जन गर्ने किसानहरू, आम नागरिकमा असर पर्छ?
अब यसले अहिले तत्कालै त असर गरेको छैन होइन, तर अब पछि भनौँ न, अब जस्तै त्यो खालकोलाई त अहिले भनिनँ मैले, अहिले बजेट बनेको छ, बजेट अनुसार हुने दैनिक क्रियाकलापहरूलाई त्यस्तो असर गरेको छैन। तर जुन खालको लेखा, जुन खालको चाहिँ भनौँ न हामीलाई चाहिने त्यो कागजपत्रहरू चाहिँ जुन पुरानो भनौँ न, त्यो अघि मैले भने यहाँलाई बसाइसराईका कुराहरू होइन, बिहे दर्ता, त्यस्तो कागजपत्रहरू चाहिँ अब आवश्यकता पऱ्यो भने भोलि आउँदाखेरि हामीले चाहिँ उपलब्ध गराउन चाहिँ कठिनाइ हुने एउटा अवस्था त्यो रह्यो। तर कृषि नै क्षेत्रलाई अथवा अन्यलाई चाहिँ व्यापारिक क्षेत्रलाई त जस्तै हाम्रो राजस्वको जुन जुन खालको ऊ थियो त्यो त अब किनभने सेन्ट्रलाइज छ, त्यो क्षतिले खासै हामीलाई असर त गर्दैन होइन।
व्यापारी
कम्प्युटर चाहिँ गयो, हाम्रो भौतिक सामानहरू गयो, तर त्यो रेकर्ड चाहिँ यथावत रहेको कारणले गर्दा त्यसलाई फेरि हामीले चालु गर्न सुरु गरिसकेको छ होइन। नगरपालिका राजस्व लिने कुराहरूमा र त्यो रेकर्ड चाहिँ अपडेट छ, केही पनि त्यस्तो भएको अवस्था छैन होइन। त्यसै कारणले गर्दाखेरि अब किसानलाई प्रत्यक्ष रूपमा भने अब जस्तै कृषिको कार्यक्रम छ, यसपालिदेखि अब यो नयाँ ऊहरू चाहिँ कार्यक्रम चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। कृषिले पनि अस्तिदेखि सूचना निकालिसक्नु भएको छ किसानलाई दिने, जस्तै त्यो अनुदानमा दिने जुन उहाँहरूको चाहिँ एक खालको चाहिँ बजेटिङ थियो त्यो अनुसारले उहाँहरूले कार्यक्रम सुरु गरिसक्नु भएको छ होइन। समूह सङ्घ संस्थाहरू बिस्तारै सहजीकरण हुँदै गएको छ र त्यही हो। अस्ति बिचमा जुन बर्सातको कारणले चाहिँ अब जस्तै किसानहरूलाई चाहिँ मार परेको अवस्था चाहिँ छ, तर यो जेएनजी आन्दोलनकै कारणले किसानलाई चाहिँ त्यो प्रत्यक्ष रूपमा असर परेको अवस्था चाहिँ देखेको छैन, तत्कालीन रूपमा चाहिँ छैन।
तत्कालीन रूपमा।
अब पछि चाहिँ के होला, अहिलेसम्म चाहिँ त्यो खालको अवस्था देखेको छैन।
यसपालि कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने एउटा मोडेलमा छ, 6 चरणहरू हुन्छ। यहाँहरूलाई मैले अगाडि पनि एउटा कार्यक्रममा, यहाँकै कार्यक्रममा बोलाउनु भएको थियो, त्यो बेला पनि हामीले छलफल गरेका थियौँ। यो चाहिँ के हुन्छ भन्दा यो निश्चित यो नगरपालिकाको निश्चित वार्डहरूमा हरेक वर्ष दुईटा वार्डहरूमा चाहिँ हामीले यो कार्यक्रमहरू गर्दै गइरहेका छौँ। गत वर्ष हामीले वार्ड नम्बर 15 र 16 परवानीपुरमा गरेका थियौँ र यसपालि चाहिँ लालबन्दीको वार्ड नम्बर 10 र 11 मा यो कार्यक्रम चाहिँ लागू गर्ने भनेर निर्णय भएको छ र त्यही अनुसारले हामीले पनि यो कार्यक्रमलाई तयारी गरिसकेका छौँ। यो अहिले मैले यहाँहरूलाई अनुरोध गरेँ, यो अगाडि नै यो बर्सात भएको कारणले गर्दा हामी अलिक पछि पर्यौँ र आन्दोलनले पनि हामीलाई अलिकति प्रभाव पार्यो। यो कार्यक्रम हामी लगभग लगभग अगाडि नै असोजको अन्तिमदेखि नै सुरु गर्ने भनेर लागिरहेका थियौँ, तर त्यहाँ चाहिँ विविध कारणहरूले गर्दा फेरि हामीसँग भएको भौतिक संरचनामा पनि क्षति भयो र रिपोर्टहरूले गर्ने प्रिन्टरहरू नभएको कारणले काम गर्न अहिले पनि असहज अवस्था छ। हामीसँग पर्याप्त मात्रामा भौतिक ऊहरू छैनन्, साधनहरू, प्रविधिहरू, त्यो कारणले गर्दा गाह्रो भए पनि अहिले चाहिँ हामीले लगभग लगभग त्यसलाई चाहिँ बिस्तारै चाहिँ व्यवस्थापन गर्दै अहिले चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ यही कार्तिकको अन्तिमदेखि चाहिँ सुरु गर्ने भनेका छौँ र 10 र 11 मा हुन्छ। यो विशेष गरी हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भने चाहिँ त्यस्ता आय भएका व्यक्तिहरू जसको चाहिँ गरिब निवारण भन्ने बित्तिकै हाम्रो चाहिँ टार्गेट ग्रुप भन्छौँ, विपन्न होइन, दलित, आदिवासी जनजाति, महिलाहरूलाई चाहिँ विशेष हामीले फोकस गरेर चाहिँ कार्यक्रमहरू चाहिँ गर्छौँ। र यसपालि हामीलाई 52 जना नयाँ उद्यमी सिर्जना गर्ने भनेर टार्गेट छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यो 10मा 25 जना र 11मा 25 जना गरेर अथवा 26 को रेसियो 26 दुना 52 होला, 52 जना जति नयाँ उद्यमी सिर्जना गर्ने भनेर चाहिँ हाम्रो टार्गेट छ। र हामी यो कार्यक्रम सुरु गर्दै गएर जानको लागि हामीले वडासँग समन्वय गर्छौँ। पहिला त वडा अध्यक्षजी लगायत त्यहाँका चाहिँ व्यक्तिहरूसँग बसेर यो कार्यक्रम कहाँ कुन टोलमा अथवा कहाँका व्यक्तिहरू चाहिँ त्यो सहभागी हुन सक्छन् भनेर एक दिनै हामी चाहिँ उहाँहरूसँग अभिमुखी कार्यक्रम गर्छौँ। अनि त्यसपछिबाट दुईटै वार्डमा हामीले 10 र 11 दुईटैमा डेट फाइनल गर्छौँ, उहाँहरूसँग समय लिन्छौँ, त्यसपछि त्यो कार्यक्रम गर्छौँ। त्यसपछिबाट सामाजिक परिचालन गरिसकेपछि त्यसपछि हामी यो चरणबद्ध 6वटा चरणमा क्रमशः उहाँहरूलाई नै होइन चाहिँ हामीले सिप विकासका कुराहरू छन्, त्यसपछि प्रविधिका कुराहरू छन्, यी सबै चाहिँ त्यही 52 जनालाई नै हामी चाहिँ के गर्छौँ, यो एक सालभरि जुन हामीले जुन गरिने 6 चरणका कार्यक्रमहरू छन्, अघि नै मैले सामाजिक परिचालन भयो, त्यसपछिबाट तपाईँको उद्यमशीलता विकास तालिम भन्छ, व्यवसाय कसरी गर्ने होइन, व्यवसाय गर्दा फाइदा बेफाइदा कस्तो तरिकाले छनौट गर्नुपर्छ, व्यवसाय गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ, व्यवसाय दर्ता गर्न के के कुरा गर्नुपर्छ, व्यावसायिक योजना भने के हो, कसरी बनाउनुपर्छ, व्यवसायलाई अगाडि निरन्तरता दिनलाई के के कुराहरू आवश्यक पर्छ भनेर हामी होइन त्यो वडामा गएर उहाँहरूलाई त्यो तालिम दिन्छौँ। तत्पश्चात उहाँहरूले नै छनौट गर्नुहुन्छ कि मेरो ज्ञान सिप र क्षमताले के व्यवसाय गर्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले छनौट गर्नुहुन्छ। त्यही अनुसार हामी समूह बनाएर उहाँहरूलाई फेरि तालिमहरू चाहिँ दिन्छौँ, सिप विकास तालिम चाहिँ दिन्छौँ होइन, 11मा दिन्छौँ।
यसपालि वडा नम्बर 10 र 11।
त्यो चाहिँ हामीले अब त्यति ठुलो चाहिँ भनौँ न यसपालि हामीसँग बजेट पनि त्यस्तै खालको चाहिँ छ होइन। बजेटको क्रममा चाहिँ हाम्रो स्थानीय स्रोतहरू चाहिँ अलि त्यति साह्रो जुन आशा गरेको अवस्थाको छैन होइन। स्रोतहरू चाहिँ पोहोर हामीले 12 लाख रुपियाँ चाहिँ नगर स्तर कार्यक्रममा पाएका थियौँ भने यसपालि हाम्रो बजेट चाहिँ लगभग 6 लाख रुपियाँ मात्रै आएको छ।
होइन। त्यसै कारणले इच्छा आकाङ्क्षा त धेरै छ, हामीले सपोर्ट गर्नुपर्ने उहाँहरूलाई, तर त्यति साह्रो हामीले जुन खालको आशा अपेक्षा गरे अनुसारको हामीसँग बजेट नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अब चरण अनुसारको कार्यक्रम चाहिँ गर्छौँ, तर सिप विकास तालिमको लागि चाहिँ अलिक खर्चिलो तालिमलाई चाहिँ अलिक गर्न सक्दैनौँ कि भन्ने लागिरहेछ हामीलाई।
पोहोर 15 र 16 नम्बर वडामा कुन तालिम सञ्चालन भएको थियो?
पोहोर हामीले चाहिँ 15 र 16मा चाहिँ जम्मा 4वटा समूहहरू चाहिँ थियो।
हजुर,
त्यसमध्येमा चाहिँ हामीले 16मा चाहिँ दुईटा तालिम चाहिँ आयोजना गरेका थियौँ, एउटा मौरी पालनको लागि र अर्को चाहिँ यो व्यावसायिक सरफ र साबुन बनाउने तालिमको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ दिएका थियौँ, तालिम दिएका थियौँ। त्यसपछिबाट 15मा चाहिँ अवस्था, भौगोलिक अवस्था पनि अलि चाहिँ भनौँ न जटिल खालको र व्यवसाय गर्न पनि बजार क्षेत्र त्यति नभएको कारणले गर्दा त्यहाँको उद्यमीहरूको माग अनुसार नै हामीले चाहिँ त्यहाँ चाहिँ पशुपालन सम्बन्धी चाहिँ तालिम दिएका थियौँ, सिप विकास तालिम।
जटिल खालको,
र प्रविधिको पनि हामीले उहाँहरूलाई चाहिँ त्यही नै कुखुरा पाल्नेकै लागि भनेर कुखुराका चल्लाहरू र त्यसलाई चाहिने होइन प्रविधिहरू पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेका थियौँ।
ए
र उहाँहरूले यो दसैँको पिरियडमा राम्रो चाहिँ आम्दानी गर्नुभएको छ र त्यसैलाई निरन्तरता दिनको लागि हामीले बीचबीचमा गएर उहाँहरूसँग चाहिँ छलफल गर्ने होइन, यसलाई कसरी अगाडि अझ बढाउन सकिन्छ भनेर चाहिँ छलफल गरिरहेका छौँ। अब उहाँहरूको इच्छा छ होइन, अलि अब एक खालको सिकियो, अब पनि फेरि पनि त्यसलाई चाहिँ निरन्तर दिने र एडभान्सको रूपमा पनि हाम्रो चाहिँ अब के हुन्छ भने यो चाहिँ गरिब निर्माणका लागि लघु उद्यम विकास कार्यक्रमको चाहिँ टार्गेट ग्रुप हुन्छ, जसले व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई थप व्यवसाय वृद्धि गर्नको लागि केही पैसाहरू चाहिँ हामीले चाहिँ उ गरेका छौँ, छुट्याएका छौँ।
एडभान्स खालको
यसपालि लगभग लगभग 90,000 रुपियाँ जति चाहिँ छ होइन। तर हामी त्यस्ता उद्यमीहरूलाई चाहिँ सपोर्ट गर्छौँ जसले चाहिँ यो हामीले दिएको सिप अनुसारको त्यही पेसा गरिराख्नु भएको छ भने उहाँहरूलाई हामी थप तालिम अथवा प्रविधिहरू पनि केहीसँग सपोर्ट गर्न सक्ने अवस्थाका छन् भने त्यस्तो प्रविधिहरू पनि हामी उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ भन्ने हामीसँग चाहिँ कुराहरू चाहिँ भइरहेछ होइन। अब जसले गर्नु भएको छ उहाँहरूलाई, अब सब जसले गर्नु भएको छ ती व्यक्तिलाई
तालिम लिनुभएका व्यक्तिहरू सबै चाहिँ व्यवसायमा होइन, अब जुन खालको तालिम लियो त्योसँग सम्बन्धित उद्यमशीलतामा चाहिँ जोडिनुहुन्छ उहाँहरू। के छ, के देख्नु भएको छ तपाईँले?
अब यो
यो अनुभवका कुरा गरौँ, यतिका वर्ष तपाईँले देशका विभिन्न भागमा पुगेर ट्रेनिङ दिनुभएको छ होइन, अलिक पछि मात्रै लालबन्दी नगरपालिकामा जोडिनु भएको होला जस्तो लाग्छ मलाई।
हजुर
त्योभन्दा पहिलादेखि नै तपाईँ विभिन्न खाले तालिम दिँदै हिँड्नुहुन्थ्यो। तालिम लिएपछि मान्छे कतिको त्यो तालिमसँग सम्बन्धित व्यवसायमा लाग्दा रहेछन् कि तालिम लिनका लागि मात्रै तालिम लिने हो? कतिपय अवस्थामा चाहिँ मोबाइलको तालिम आए पनि लिइदिने, कुखुरा बाख्रा पालनको तालिम आए पनि लिइदिने, मल बनाउने तालिम, अचार बनाउने तालिममा आए पनि त्यही मान्छेहरू त्यही अनुहार मात्रै चाहिँ देखिने भन्ने पनि आरोप लगाउँछन् कतिले। अब यो तपाईँलाई नै थाहा होला।
अब यस्तो छ, यो गरिब निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने चाहिँ एउटा मोडलभित्र पर्छ। हामीले जसलाई सिलेक्सन गर्छौँ त्यही व्यक्ति मात्रै चाहिँ तालिममा हामी लिन्छौँ, फेरि दोहोऱ्याउँदैनौँ हाम्रो चाहिँ।
सिपका कुरा गरौँ, अन्य खालको कुरा पनि, अन्य तालिम पनि।
अब अन्य खालको सिपको सन्दर्भमा चाहिँ तपाईँले भने जस्तै यो समय के हुँदो रहेछ भने यो उद्यमशीलता भन्ने कुरा तुरन्तै त्यो देखिने कुरा रहेनछ के, यसलाई चाहिँ समय लाग्दो रहेछ। जस्तै गरिब निर्माणको लागि लघु उद्यम विकास कार्यक्रममा सिपका कुराहरू मात्रै छैनन्, त्यहाँ तपाईँको महिला सशक्तिकरण भन्ने पनि पाटो छ कि, जसलाई मैले अहिले चाहिँ तपाईँले भने जस्तै धेरै पछि चाहिँ देखा परेको छ। हामीले लगभग लगभग 2-3 वर्ष अगाडिदेखि नै यो वार्ड नम्बर 13 र 12 मा कार्यक्रम गरेका थिएँ होइन। 13 भनेको हाम्रो अलि दुर्गमै पर्छ होइन। 13 को हाम्रो जुन टावर, भ्यू टावरभन्दा माथि पनि त्यो चाहिँ बसोबास स्थिति छ। त्यहाँका व्यक्तिहरूलाई हामीले चाहिँ पशुपालन सम्बन्धी तालिम दिएका थियौँ, किनभने त्यहाँको भौगोलिक अवस्था र त्यहाँ सम्भावना भनेको पशु पाल्दाखेरि चाहिँ राम्रो हुने देखेको कारणले गर्दा त्यहाँको उद्यमीहरूले पनि हामीसँग चाहिँ तालिम लिँदाखेरि त्यही कुरा भन्नुभएको थियो। अरू त केही कुरा हुँदैन, हामीसँग हुन सक्ने सम्भावना भनेको हामीसँग चरण क्षेत्र छ र पशुपालन गर्यो भने चाहिँ यहाँ चाहिँ ठिक हुन्छ भन्ने कुरा भयो। र त्यही अनुसारले हामीले उहाँहरूलाई सिप विकास तालिम भने मतलब पशुपालन सम्बन्धी तालिम पनि दियौँ। त्यसपछिबाट प्रविधिको रूपमा हामीले चाहिँ एक एकवटा चाहिँ बाख्राको पाठीहरू हामीले चाहिँ उहाँहरूलाई दिएका थियौँ होइन।
होइन। र त्यसले चाहिँ के गर्यो भन्दा अहिले भेटिरहँदाखेरि हिजो मात्रै हाम्रो अफिसमा आउनु भएको थियो एकजना उद्यमी, उहाँले चाहिँ भन्नुहुन्थ्यो तपाईँहरूले गरेको जुन खालको चाहिँ एउटा तालिम छ त्यो तालिमले हामीलाई धेरै आत्मनिर्भर बनायो। किन भन्दा त्यो बीचको पिरियडमा एकचोटि पशु पनि अलिकति रोग कारणले दुई चारवटा मर्दाखेरि उहाँहरूलाई इन्जेक्सन लगाउने मान्छे त्यहाँ माथि थिएनन्। यस्तो अवस्था आयो कि डाक्टर जान नसक्ने, पानी बर्सातको थियो र उहाँहरूले नै बिचरा आफै हिँडेर आएर यहाँबाट सुईहरू चाहिँ व्यवस्थापन गरेर लगेर जसले तालिम ल्यायो त्यही चारजना महिलाहरूले आफैले त्यो पशुहरूलाई सुईहरू लगाएर बचाउनु भएको अवस्था हाम्रै तालिमको कारणले। डाक्टर जान नसक्ने अवस्था, त्यो अवस्थामा उहाँहरू आफै भन्नुहुन्थ्यो सर त्यो सिकाइ त्यो खालको अनुभव हामीले पायौँ र त्यसले गर्दा पशुहरू बच्यो। अहिले लगभग 4-5 वटा त मैले बेचिसकेँ र 11,000मा अस्ति भर्खर मेरो चाहिँ एउटा साथी हामीले सँगै समूहमा रहेका साथीले बेच्नुभयो, हामी एकदम खुसी छौँ भनेर सुनाउनु भयो। जसले गर्दाखेरि एकदम स्वाभाविक भित्रबाट नै एकदम के एक खालको मिठो के परिणाम तुरन्तै हामीले आज दियो भोलि पाठो भयो हुँदैन अथवा हुन्छ भन्ने भन्दा पनि परिणाम आएपछि जुन खालको सुनाइ भयो उहाँहरूले भन्नुभयो त्यो कारणले गर्दा प्लस हामीले जुन खालको एउटा महिला सशक्तिकरणमा जुन खालको हामीले तालिम लियौँ त्यसपछि हामीले उहाँहरूलाई के गरिदियौँ भने यो गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भने त मोडल हो, एक साल गर्छौँ अर्को साल हामी स्तर उन्नति गर्छौँ, त्यसपछि हाम्रो त्यो खालको कार्यक्रम फेरि उहाँहरूसँग सामान्य भेटघाट त होला होइन, तर उहाँहरूलाई अहिले फेरि सपोर्ट गर्न हामी सक्दैनौँ किनभने वार्ड वाइज हरेक साल हाम्रो त नयाँ नयाँ वार्डमा हामी जान्छौँ, तर परामर्श र छलफल र उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने काम चाहिँ हामी सदैव गरिरहेका हुन्छौँ। यदि उद्यमीहरूले चाहनुहुन्छ भने पुरानो नयाँ भन्दैनौँ। उहाँहरूलाई जस्तै पछि हामीले के गरिदियौँ भने अब निरन्तरता दिन त हामीसँग त बजेट हुँदैन, बजेट नभएपछि हामी त्यो क्षेत्रमा जान पनि सक्दैनौँ। सामान्य भलाकुसारी होला अथवा केही सहयोग माग्नुभयो भने हामीले गर्ने कुराहरू होला, तर हामीले उहाँहरूलाई के गर्यौँ कृषिसँग आबद्ध बनाइदियौँ कि समूह बनाइदियौँ। त्यसपछि एउटा हामी सूचनाहरू चाहिँ उहाँहरूलाई दिन्थ्यौँ ल है तपाईँले पशुपालनमा चाहिँ कृषिबाट यो यो सुविधाहरू चाहिँ छ होइन, जस्तै ट्र्याक्टरका कुराहरू छन्, हाते ट्र्याक्टरका कुराहरू छन् होइन, अब बिउ बिजन चाहिँ त्यो डाले घाँसहरू कहिले बाँड्छ के हुन्छ भने त्यो खालको चाहिँ सूचनाहरू उहाँहरूलाई चाहिँ हामीले प्रभाव गर्थ्यौँ र उहाँहरूलाई कृषिमा समूह पनि बनाइदियौँ। अहिले उहाँहरू चाहिँ आफै आएर होइन हामीसँग आउनुहुन्छ, ल न सर संस्था पनि दर्ता गरिएको छ, त्यहाँ दुईटा समूह पनि छ, उहाँहरूको समूहमा 25-25 जना हुनुहुन्छ, उहाँहरूले वार्षिक रूपमा पैसा पनि केही उठाउनुहुन्छ, समूहमा फन्ड राख्नुहुन्छ र त्यसबाट दर्ता गरेपछि त प्यान पनि लिनुभएको छ उहाँहरूले होइन, साधारण सभा गरेर प्यानमा अडिट गरेर अहिले पनि त्यहाँ कार्यक्रम लालबन्दी नगरपालिकाको कृषि शाखामा विभिन्न कार्यक्रमहरू अलि अनुदानमा आएको छ, च्याउको 50% अनुदान र हाते ट्र्याक्टरहरू यस्तो खालको चाहिँ किसानहरूलाई आवश्यक पर्छ भने अनुदानमा चाहिँ कार्यक्रम आएको छ। उहाँहरूले संस्था रिन्युअल गरेर उहाँहरू चाहिँ निवेदन बुझाउन आउनु भएको थियो, त्यही प्रसङ्गमा उहाँले हामीलाई भेट्दाखेरि यी कुराहरू चाहिँ राख्नुभयो होइन। त्यसै कारणले गर्दाखेरि त्यो त भयो हामीले गरिबी निर्माणका लागि लघुउद्यम विकास कार्यक्रममा गरेको त्यो वार्डको हो र हामीले अहिले विभिन्न वार्डहरूमा गएर भेट्दाखेरि उद्यमीहरूले जुन खालले हामीले सपोर्ट गरेको त्यो सपोर्टले धेरै राम्रो भएको अवस्था चाहिँ हामीले सुन्न आएको छ होइन। भेट्दाखेरि सर नमस्कार भन्नुहुन्छ, पहिला बोल्न सक्नुहुन्थ्यो अहिले बोल्न सक्ने हुनुभएको छ, आवश्यकता कुराहरू राख्नुहुन्छ, सूचनाका कुराहरू खोजिराख्नु भएको छ। त्यो चाहिँ एउटा के भने महिला सशक्तिकरण भएको चाहिँ हामीले महसुस गरेका छौँ। यो गरिब निर्माणको जुन लघु उद्यम विकास कार्यक्रमले बोल्ने खालको, किनभने हाम्रो तालिममा उहाँहरूलाई नै होइन उत्प्रेरणा दिनको लागि बोल्नको लागि हामी के गरिरहेको हुन्छौँ भने झकझकाइरहेको हुन्छौँ, बोल्नुहोस्, अगाडि आउनुहोस्, प्रतिवेदन लेख्नुहोस्, बोल्नुहोस्, आवश्यकता यो हो, हाम्रो अभिभावक भनेको चाहिँ स्थानीय तह हो, त्यहाँ चाहिँ झकझकाउनुहोस्, आवश्यकताहरू पहिचान गर्नुपर्छ, यी कुराहरू हामीले उहाँहरूलाई भनिराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि यो गरिब निर्माणका लागि लघु उद्यम विकासको पाटो भने एकदम महत्त्व छ। यदि हामीले बुझ्यौँ र काम गऱ्यौँ भने यसमा पनि धेरै अवसर सिर्जना भएर उद्यमीहरू चाहिँ सिर्जना भएर आफ्नो उद्यमहरू चलाइराख्नु भएको अवस्था छ भने हामीले पहिलोचोटि 8 नम्बर वडामा गरेका उद्यमी एकजनालाई मैले अस्ति भेटेको थिएँ बजारमा, उहाँले एउटा होटल व्यवसाय गर्नुभएको रहेछ। सो ह्याप्पी, खुसी हुनुभयो, सर नमस्कार भन्नु। मैले यसो हेरेँ, ओहो तपाईँ त यहीँ वार्ड नम्बर 8 को होइन भनेको हो सर, अनि के गर्दै हुनुहुन्छ भने मैले यहाँ होटल व्यवसाय सञ्चालन गरेँ भन्नुभयो। अनि हाम्रो तालिम ल्यायो, तर त्यो खालको भित्री प्रभाव व्यवसाय चाहिँ गर्नुपर्छ है।
तपाईँहरूकै तालिम लिएर हो प्रभाव त्यस। फेरि यस्तो है समीर सर, हामी अडियो भिडियो दुवैमा छौँ।
हजुर,
यो कार्यक्रम हेर्ने सुन्ने साथीहरूले यो चाहिँ होइन, खासमा त्यतिको चाहिँ थिएन, अब सरलाई त्यहाँ भनिहाल्नुभयो भन्ने खालको नपरोस् भन्ने कुरा हो।
अब सरलाई नामै तोकेर त होइन, अब कुनै दिन संयोग मिल्यो भने यहाँलाई पनि म फिल्ड लिएर जाउँला होइन, यहाँहरूलाई मेरो चाहिँ बाचा भयो। कुनै दिन त्यस्तो हामीले कार्यक्रम मैले व्यक्तिगत रूपमा संस्थासँग त के संस्था त नभनौँ, हाम्रो कार्यक्रममा त छैन, तर पनि मलाई चाहिँ अब चाहिँ मनमा के लागिरहेछ भने अब त्यस्ता व्यक्तिहरू जसले उद्यमशीलतामा राम्रो गर्नुभएको छ उहाँहरूको चाहिँ भिडियो चाहिँ किन त्यो त प्रत्यक्ष प्रमाण हुन्छ नि त, त्यस्तो भिडियोहरू खिचेर हो दस्तावेज हुन्छ।
प्रमाण दस्तावेज हो
मैले अब चाहिँ आगामी कार्यक्रमहरूमा चाहिँ ती वार्डमा गएर उहाँहरूको अनुभव सुनाउनु पर्छ भन्ने लागेको छ र जसले उन्नति प्रगति गर्नु भएको छ उहाँहरूलाई स्पिकरकै रूपमा बोलेरै त्यो व्यक्तिलाई त्यो ठाउँमा चाहिँ कार्यक्रममा लगेर सुनाउनु पाए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने पनि मलाई मनमा लागिरहेछ।
पक्कै पनि। हामीले समीर सरलाई देखिरहँदाखेरि जस्तो मेरो व्यक्तिगत बुझाइ र नगरपालिकामा जुन खालको जिम्मेवारीमा हुनुहुन्छ तपाईँ चाहिँ प्राय सबै सिपहरू तपाईँ आफै पनि जान्नुहुन्छ, कतिपय सिपहरू, र त्यो तालिम पनि दिनुहुन्छ।
हजुर,
तपाईँ नगरपालिकामा केही सीमित सिकाइरहनु होला, त्योभन्दा बाहिर पनि तपाईँको सिप छ भन्ने लाग्दछ। तपाईँले चाहिँ के के तालिम लिनुभएको छ? तपाईँको व्यक्तिगत सिप चाहिँ के के हो सर?
हस्, धन्यवाद सरलाई। व्यक्तिगत सिप त फेरि अब एउटा व्यक्ति शरीर एउटा सशरीर हुन्छ, जो ठाउँ पुग्यो त्यो त्यही नै दिनुपर्ने रहेछ होइन। दुई तिनवटा त तालिमको रूपमा भन्नुपर्दाखेरि मैले चाहिँ तपाईँको सहकारीमा चाहिँ टट लिएको छु होइन।
हजुर,
सहकारी शाखा पनि हाम्रै जिम्मेवारीभित्र पर्छ र सहकारी शाखाहरूमा हुनुपर्ने गतिविधिहरू कसरी भइरहेछ भन्ने कुराहरू हेर्ने अहिले दायित्व पनि नगरपालिकाभित्र नै छ। हुन त शाखा हाम्रो छुट्टै छैन, तैपनि जिम्मेवारी छ होइन। जस्तै बचत तथा ऋणका, कृषिका धेरै ती खालका चाहिँ सहकारी संस्थाहरू छन्, उहाँहरूको चाहिँ जुन मासिक आय व्यय अवस्था कस्तो छ भनेर नगरपालिका आउँछ, त्यसलाई अपडेट गरिदिने काम हामीले गर्छौँ। उहाँहरूले सरसल्लाह माग्नुहुन्छ होइन, विधानका कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ भने उहाँहरू आउनुहुन्छ, त्यही अनुसार सहजीकरण गर्छु र मैले टट पनि ल्याएको कारणले तालिम पनि सञ्चालन गर्छु र कहिलेकाहीँ सहकारीले बोलाउँदाखेरि त्यो ठाउँमा गएर भनौँ न सहकारीका उद्देश्य अनुसारका होइन, जस्तो कोबोमिन्स भन्ने त्यहाँ ऊ छ, एमसिआई भन्ने हुन्छ, त्यो सदस्यताको बारेमा हो, त्यसको चाहिँ व्यापक छ। त्यो पनि ट्रेनिङको रूपमा चाहिँ मैले ल्याएको छु र कहिलेकाहीँ सहकारीको त्यो कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ कतिपय ट्रेनरको रूपमा म जान्छु।
ट्रेनरको रूपमा पनि जानुहुन्छ।
र तपाईँले भने जस्तै पुरानो साथीहरू यहाँहरूलाई पनि जानकारी छ, पेसामा त नभने एकताका यो युवा अवस्थामा पत्रकारिता पनि गरेका कारणले उद्घोषण सम्बन्धी पनि बोलिरहने भएको कारणले साथीहरूले कहिलेकाहीँ अवसर दिनुहुन्छ कुनै सेसनहरू चलाउनको लागि, त्यति बेला पनि त्यसको पनि भूमिका कहिलेकाहीँ निर्वाह गरिन्छ भने जीवन उपयोगी सिप भन्ने छ एउटा, फेरि यो अङ्ग्रेजीमा लाइफ स्किल भन्छौँ हामी। यो पनि अब एनजिओ आइएनजिओहरूमा चाहिँ के हुँदो रहेछ भने सिप विकास तालिम दिइसकेपछि मान्छे व्यवसायमा जाँदाखेरि सफलता प्राप्त गर्न सक्दा रहन्छन्। किन भन्दा त्यहाँ हुने विभिन्न खालका जीवनमा पर्ने समस्याहरूलाई यदि बुझिएन भने सिप मात्रै लिएर पनि हुँदो रहेछ है, गाह्रो हुँदो रहेछ।
पक्कै पनि।
अब बाहिर किनभने त्यहाँ त बजार छ, प्रतिस्पर्धा छ नि त। एउटा सामान्य मान्छे, गाउँको मान्छे म व्यवसाय गर्छु भनेर गएर त सक्दैन होइन। त्यहाँ त बोलीका कुराहरू हुन्छन्, व्यवसायका पुँजीका कुरा धेरै हुन्छ नि, अनि मानसिक स्ट्रेस परिरहेको हुन्छ होइन। सपरिवारहरू परिवारले सहयोग गरे हुन्छ, तर कहिलेकाहीँ व्यवसाय अलिकति तलमाथि घाटा भयो भने त भोलि त त्यसैले पनि भोलि त पीडा हुने स्थिति हुन्छ। तैँले गर्दा त डुबाइस भनेपछि त सधैँ के हुन्छ, एक खालको पिन्च आउने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई समस्या आउन सक्छ है भनेर जीवन उपयोगी सिपका 10-12 वटा कम्पोनेन्ट्सहरू छन्, ती कुराहरूलाई पनि हामीले फोकस गरेर चाहिँ जोड दियो भने ए हामीले व्यवसाय गर्दा यी कुरा पनि सचेत हुनुपर्छ है भनेर चाहिँ पहिलो पूर्व तयारी भएर जाँदाखेरि ती व्यक्तिहरू चाहिँ सफलतामा पुगेको अवस्था हामीले देख्यौँ होइन। र विभिन्न एनजिओहरूले सिप पछाडि त्यो जीवन उपयोगी सिपलाई पनि जोडेर दिन्छ, तर हामीसँग चाहिँ यो गरिब निर्माणको लागि लघुउद्यम विकास कार्यक्रममा यो चाहिँ छैन होइन।
हजुर
तर पनि हामीले मसँग चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ एनजिओ आइएनजिओले चाहिँ यो जीवन उपयोगी सिपको तालिमहरूको लागि पनि प्रशिक्षकको रूपमा बोलाउनुहुन्छ, कहिलेकाहीँ यहाँ पनि जाने अवसर मिलेको छ। त्यस्तै गरी उद्यमशीलता विकास तालिम भने यो पनि अब प्याकेज हुन्छ, 5 दिनको, 7 दिनको, 10 दिनको होइन, हेरी हेरी हुन्छ। अब कस्तो अवस्था हो, कस्तो उद्यमी हो, त्यो अनुसारको हुन्छ। हेर्दा उद्यमशीलता विकास तालिम भनिन्छ, तर त्यसमा पनि स्टेज छ, पहिलो, दोस्रो, तेस्रो, चौथो होइन, पाँचौँ स्तरसम्म पनि यो व्यवसायभित्रै पनि कस्तो, जस्तै व्यवसाय सचेतता, व्यवसाय भने के हो भनेर बुझाउने एउटा कुराहरू हुन्छ, सचेतता भयो होइन। अब व्यवसाय सचेतता बुझ्यो।
हामी यसपछिका दोस्रो श्रृङ्खलामा त्यो भित्र छिरेर पनि कुरा गर्छौँ।
हजुर,
मलाई चाहिँ केसम्म पनि थाहा छ भने तपाईँ यी सबै कुराहरूलाई जस्तो जीवन उपयोगी सिपसँगै मनोपरामर्श दिने सवालमा पनि तपाईँ एकदम मिहिन ढङ्गबाट पोख्त हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, हामीलाई थाहा छ। त्यही भएर त्यो एपिसोड वाइज हामी यो कार्यक्रम पनि गरौँला भन्ने लागेको छ समय मिलेसम्म। यतिखेर चाहिँ यत्तिको पोख्त मान्छे हामी बीच भइरहँदाखेरि नगरवासीले चाहिँ गौरव महसुस गरेर तपाईँबाट कतिको त्यो कुराहरू लिइराख्नु भएको छ, कतिको चाहिँ उद्यमशीलतामा अगाडि हुनुहुन्छ, कतिको आर्थिक उपार्जनसँग जोडिनु भएको छ भन्ने कुरा नै फेरि प्रमुख कुरा हो भन्ने लाग्छ मलाई। त्यही भएर
होइन, तपाईँले भने जस्तै धेरै त्यस्तो छ होइन। तपाईँले अघि भने जस्तै प्रमाण त छैनन् बाटामा हेर्दा, जस्तै मैले अस्ति अगाडि पनि भने टेलरिङका जुन यो बजारमा देखिने लगभग आधाभन्दा बेसी जसले सिपका अघि तपाईँले कुरा गरिहाल्नुभयो होइन, सिप विकास तालिम 3 महिने चाहिँ सिटिभिटीको ट्रेनिङ अनुसारले करिकुलम अनुसार तालिम लिएर सक्षम भएर उद्यम व्यवसाय सञ्चालन गरिराख्नु भएको नि धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ।
टेलरका कुराहरू भयो, ब्युटी पार्लरका कुराहरू भयो,
टेलरिङ भयो, ब्युटी पार्लर कुराहरूमा नि अधिकांश चाहिँ अहिले जुन भइराख्नु भएको छ बजार क्षेत्रमा उहाँहरूसँग चाहिँ अहिले एक खालको क्षमता होइन, सिप लिनुपर्छ, त्यसले पनि व्यवसाय गर्न सकिन्छ भन्ने खालको अथवा लेभल हुन्छ, त्यसको पनि लेभल 1, लेभल 2, लेभल 3 होइन, त्यो बुझाउने क्रममा अथवा कहिलेकाहीँ ल न सर यसो भयो भनेर उहाँहरूले बोलाउनुहुन्छ होइन, के गर्ने होला जस्तो फर्म भर्ने सूचनाहरूका कुराहरू मैले चाहिँ उहाँहरूलाई चाहिँ होइन जानकारी दिन्छु। किनभने अब सिटिभिटीसँग पनि मेरो ऊ चाहिँ एफिलिएटेड भएको संस्थासँग मैले काम पनि गरेको थिएँ र म सिटिभिटीको चाहिँ 3टा विषयको पनि एउटा विज्ञको रूपमा पनि सिटिभिटीले कहिलेकाहीँ बोलाउने गर्छ, कम्प्युटर हार्डवेयर अनि त्यसपछि बिल्डिङ इलेक्ट्रिसियन र उद्यमशीलता विकास को चाहिँ एउटा चाहिँ यो हाम्रो के हुन्छ भने स्किल टेस्ट हुन्छ, त्यसको पनि विषयवस्तुहरूको चाहिँ तपाईँको चाहिँ परीक्षण हुन्छ। त्यो बेला विज्ञको रूपमा बोलाउने गर्छ। त्यो बेला पनि विभिन्न अघि तपाईँले भने जस्तै विभिन्न जिल्लाहरूमा भइरहँदाखेरि त्यो तालिमको लागि चाहिँ मूल्याङ्कनकर्ताको रूपमा अथवा म्यानेजर भन्छ होइन, त्यो कार्यक्रममै त्यो एउटा म्यानेज गर्नको लागि पनि कहिलेकाहीँ चाहिँ सिटिभिटीले चाहिँ हामीलाई बोलाएको हुन्छ।
म्यानेज गर्नुपर्ने खालका
त्यो अवस्थामा हामी जान्छौँ पनि, गएर चाहिँ स्किल टेस्ट भन्छौँ होइन, परीक्षा त्यो चाहिँ जसले सिकेको हुन्छ त्यो अनुसारको चाहिँ गर्छ गर्दैन हेर्ने एउटा हुन्छ, मूल्याङ्कन गर्ने, त्यो गर्ने काम पनि चाहिँ अब गरिरहेको हुन्छु। र त्यसै कारणले धेरै सिपहरू जस्तो मोबाइलका क्षेत्रमा भयो, अहिले यहाँ धेरै भाइहरू हुनुहुन्छ, प्लम्बिङ, बिल्डिङ इलेक्ट्रिसियन, अहिले धेरै भाइहरू जसले चाहिँ व्यवसाय रूपमा चाहिँ काम गरिराख्नु भएको छ, भेटघाट हुन्छ होइन, परबाट सर नमस्ते भन्नुहुन्छ, खुसी लाग्छ आफूले गरेको पुण्यफल अथवा यो क्षेत्रमा आएको एउटा पहिचान भनौँ न। त्यसले गर्दाखेरि साथीहरूले ल है सर के छ अथवा केही समस्या परेन सर, मैले त यसरी फर्म भरेको थिएँ, के यसो भएन, के मिल्दैन अथवा के डकुमेन्टहरू पेस गर्नुपर्छ भन्ने कुराहरू पनि कतिपय साथीहरूले फोनमा गर्नुहुन्छ। मैले आफूले जानेका कुराहरू अथवा लिङ्क गर्ने कुराहरू अथवा पेसैमा यो व्यक्ति चाहिँ यसले चाहिँ राम्रो काम गर्छ है भनेर सिफारिस गरिदिने कुराहरू होइन, कहिलेकाहीँ घर बनाउँदा ल न सर तपाईँका त धेरै विद्यार्थीहरू के छन् भन्दाखेरि ल न त फलानु भाइले काम गर्छ है भन्दा मैले भनिदिएको छु राम्ररी गर है भनेर भन्ने गरेको छ। अहिले धेरै त्यो खालको पेसा व्यवसायहरू भएका भाइहरू युथहरू जस्तै जेएनजीहरू कतिपय लाग्छ कि अहिले यो चाहिँ हेरिरहँदा हाम्रो सिप विकास तालिम चाहिँ यो चाहिँ स्कुल विद्यालय र म त अझ भन्छु घर परिवारबाटै तलैबाट चाहिँ जग बसाउन हामीले सकेका छैनौँ कि बिचमा हराएका स्थिति चाहिँ भएको छौँ। यो जस्तै पढाइ होइन, IT computer अथवा साइन्स पढ्ने भन्छ, तर सिपको लागि पनि सम्भावना छ है भनेर अझै पनि हाम्रो गाउँ समाजमा त्यो खालको चाहिँ बुझाइ भएको छैन होइन। कतिपय देख्छु म होइन, यो एउटा पढ्ने मात्रै हो, पढाइपछि के गर्ने भनेर 10+2 गरेका भाइ बहिनीहरूलाई सोध्यो भने नि अन्यलमै छन् कि के गर्ने भनेर लाइफको बारेमा अहिलेसम्म पनि थाहा छैन, के हो पढाइ पढिरहेको छु त्यसको बारेमा पनि थाहा छैन कि।
होइन। उनीहरूलाई त प्रशिक्षण दिने मान्छे, बुझाउने मान्छेको पनि अभाव छ। आमा बुवा सबै शिक्षित हुनुहुन्न अहिलेसम्म, कतिपय हुनुहुन्छ होला होइन। अब के गर्ने, तपाईँले भने जस्तै जीवनमा के गर्ने, सिप किन चाहिन्छ, सिप के के चाहिन्छ, के सिक्ने भन्ने कुरा पनि अन्यल छ नि त होइन।
त्यो एकदम एकदम
तपाईँ जतिको मान्छेलाई लालबन्दी नगरपालिकाले सही रूपमा प्रयोग गर्न नसके हो
अब त्यसो भनिरहन त अब
होइन। जस्तो एक हिसाबले यो यतिको हाम्रो जस्तो क्षेत्रमा त तपाईँले सिकाउन सक्ने सिप, ज्ञान, तालिमबाट त राम्रै प्रभाव जमाउन सक्ने अवस्था हो नि त होइन। जस्तो यहाँ त अब विशेष गरी कृषि, सामान्य प्लम्बिङ होइन, बिल्डिङ इलेक्ट्रिसियन अनि रिपेयरिङका कुराहरू यिनै त हो।
अहिलेसम्म हामीले गरेको कुराहरूमा चाहिँ मैले भने नि जति नगरपालिकासँग पनि सीमित स्रोत र साधनहरू छन् होइन। अब कतिपय कुराहरू त वडाबाट पनि कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्, सबै शाखालाई जिम्मेवारी आउँदैन।
तपाईँ नगरपालिकासँग जोडिएपछिको प्रश्न क्या, तपाईँहरू त फेरि बजेट नभए त हिँड्नुहुन्न, काम गर्न सकिन्न भन्नुहुन्छ,
हजुर होइन, अब त्यो यस्तो हुन्छ, एउटा दायरा छ नि त हामीलाई त अफिसियल भनौँ न आदेश बेगर हामी बाहिर गएर त काम गर्न सक्दैनौँ। एउटा क्षेत्र होइन,
अफिस टाइमभन्दा भित्र काम गर्न नसक्ने, नखोज्ने,
समय भन्दा त होइन, समय फेरि यस्तो हुँदैन, हामीलाई चाहिँ लागु हुँदैन। शनिबार आइतबार हामी भन्दैन, हाम्रो तालिमको सेड्युल हुन्छ, समय भेटघाटको उद्यमीले जति बेर बोलाउँछ त्यति बेर जाने हो। हामीलाई फेरि यो 10 to 5 अफिसमै बस्नुपर्छ भन्ने हाम्रो चाहिँ पर्दैन। हाम्रो सहजकर्ता भनेको तपाईँलाई कसैले सानो केही समस्या परेछ भने सहजीकरण गर्दा तपाईँले उद्यम क्षेत्रमा के गर्नुहुन्छ भने म रात दिन जति बेर तपाईँ मलाई भन्नुहुन्छ म त्यति बेर तयार हुन्छु। अहिले पनि साथीहरूलाई व्यक्तिगत भन्दा नि यो के भन्छ नि, यो जिम्मेवारी लिएकै त्यसैको लागि हो होइन।
त्यो व्यक्तिगत स्वभाव होला।
सहजकर्ता भनेको तपाईँलाई आवश्यकता पर्दाखेरि होइन, जति बेर पनि हुनसक्छ कि मान्छेलाई होइन, आपतकालीन अवस्था अथवा व्यवसाय गर्न लागेको छ, कौतूहलता हुन्छ नि, मैले गर्ने के गर्ने भनेर अन्यल परेका व्यक्तिहरूसँग चाहिँ अब त्यो कता कता फेरि के अब सबै कुरा बिचरा जानकारी नै हुँदैन, सूचना मसँग छ, म व्यक्ति तपाईँले चिन्नु भएको छ र मलाई भन्नुहुन्छ, कतिलाई अब थाहै छैन व्यवसाय गर्दैछु के गर्ने भनेर नि अन्यल छ होइन। अझ जस्तो त्यहाँ चालु पुँजी स्थिर पुँजी भन्ने हुन्छ, त्यो पनि कति मान्छेहरूले बुझ्यो भने कहिलेकाहीँ नगरपालिका यसो हेर्छु दर्ता गर्न चाहिँ जान्छु, तर त्यो ओरिएन्टेसनको होइन, व्यवसाय दर्ता गर्नुभन्दा अगाडि नै कमसेकम ओरिएन्टेसन गर्ने वातावरण अथवा 5-7 जना उद्यमीहरू आएर ल है हामी व्यवसाय गर्दैछौँ कसरी गर्ने भनेर त्यो छलफल गर्ने, खै अब विदेशतिर त के हुन्छ मलाई थाहा छैन, तर यसो हेर्छु के कतिपय साथीहरू व्यवसाय चाहिँ
तर तपाईँ आफै आफै पनि नगरपालिकामा हुनुहुन्छ, त्यहाँ कृषकहरू आउनुहुन्छ, व्यवसायीहरू आउनुहुन्छ, त्यो एउटा के के नपुगे जस्तो फिल गर्नुहुन्छ नि तपाईँले?
त्यो चाहिँ अब त्यो
अभाव महसुस हुन्छ केही कुराहरूको,
उद्यमी अथवा लाई पनि हो अथवा व्यवसाय गर्ने मान्छेले पनि अब त्यो बिचरा कहाँ सूचना पाउने भनेर अन्यलता त त्यो छ नै के। र कतिपय जसलाई इन्ट्रेस्ट हुन्छ त्यो व्यक्तिले चाहिँ सूचना पाइरहनु, अब जसलाई हामी जान्छौँ क्षेत्रमा त्यो इन्ट्रेस्ट नभएका व्यक्तिहरू चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ तपाईँले भने जस्तै तालिममा तालिम लिएर चाहिँ सर्टिफिकेट राख्ने साथीहरू पनि कति उहाँहरू नै आउने पनि हुन्छन् कतिपय साथीहरूलाई होइन।
जतिखेर पनि उहाँहरू मात्रै
अब जस्तै कतिपय ठाउँमा ल है बोलाइदियो अनि को जान्छ त भन्दा फलानु हो बोल्न सक्छ उसैलाई पठाइदिएन भनेर सहभागिता बेसी भएको स्थिति नै हो। र उहाँहरूले चाहिँ त्यस्तो व्यक्तिहरूले उद्यममा लागेको अवस्था चाहिँ देखिँदैन फेरि, किनभने उहाँहरू तालिममा आउनुहुन्छ, तालिम पछाडि फेरि सिद्धिन्छ, तालिम सिद्धिन्छ, फेरि उहाँहरू चाहिँ बस्ने हो, फेरि अर्को तालिममा आउने हो। त्यो खालको चाहिँ तालिममा चाहिँ हो भत्ताको मात्रै चाहिँ भन्यो भने फेरि भत्ताको कुरा नगर्नु है सर भनेर नि भन्नुहुन्छ, फेरि गाह्रो त त्यो पनि छ होइन, भत्तै ठुलो कुरो होइन आइदिएका छौँ।
तालिम लिँदैन, भत्ता सत्ता अलिअलि आउँछ
तर त्यस्तो व्यक्तिहरूले
होइन। यस्तो हो, तपाईँले ठ्याक्कै अहिले भर्खर प्रयोग गरेको शब्द आइदिया छौँ, तपाईँको कार्यक्रममा हामीले सहयोग गरिदिएका छौँ,
त्यो खालको चाहिँ कुरा गर्नुहुन्छ।
यो चाहिँ भावना फेरि
तर अब आइदिएर मात्र हामी पनि परिणाम चाहन्छौँ कि कसैले पनि लगानी गर्छ भने त्यसको आशा त गरे हुन्छ नि होइन, उद्यमी राम्रो होस्, हाम्रो पनि अब 20मा 20जना नहोला, कमसेकम 10जना मात्रै अथवा नभए 7जनासम्म मात्रै निक्ल्यो भने नि हामीले के भन्छौँ भने लगभग 80-90% हामी छौँ है भनेर भन्छौँ कि यो मोडल जुन मेड मोडल भन्यौँ गरिब निवारणका लागि उद्यम विकास कार्यक्रम मोडलले त्यो भन्छ कि सबैलाई चाहिँ सकिँदैन, 20को 20 ल्याउन त त्यो त अब के काजमा चाहिँ गर्नु पर्यो होइन भने त सकिँदैन होइन। विभिन्न खालका सोच भएका व्यक्तिहरू हुन्, कसैमा अब गर्न सक्ने क्षमता हुन्छ, कसैमा हुँदैन होइन। र कसैको चाहिँ के हुन्छ अलिक पछि आउँदो रहेछ कि त्यो सोचहरू पनि, व्यवसाय तालिम सालिम भयो एक वर्षपछि 2 वर्षपछि व्यावसायिक क्षेत्रमा आएको पनि देखिएको छु कि यो मान्छेले गरेन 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 भन्दा भन्दै नि कहिलेकाहीँ परिस्थिति वातावरण समयले होला त्यो मान्छे व्यवसायमा फेरि अब किनभने नोकरी त भेटिँदैन, सीमित छ होइन, ठुलो पुँजी लगाएर पनि गर्न सक्ने स्थिति छैन, अनि जाने भने के भने त्यही सानो उद्यममा एउटा सुरु गर्ने हो मान्छेले चाहिँ अनुभव गर्नको लागि। र मेरो बुझाइमा चाहिँ के छ भने कसैलाई अब व्यवसाय गर्छु भनेर कसैलाई अर्ती बुद्धि दिएको भरमा चाहिँ व्यवसाय गर्न सक्दैन है। यो चाहिँ तपाईँसँग क्षमता चाहिँ हुनैपर्छ, किनभने जोखिम लिने, व्यवसायमा घाटा र नाफा हुन्छ भनेर बुझेर घाटा भयो भने म सहन सक्छु अथवा यसलाई यसरी मेकअप गर्छु अथवा यसरी व्यवस्थापन गर्छु भन्ने मान्छे व्यवसायमा टिकिरहन्छ, नत्र भने त सक्दैन।
प्लान एबीसी बनाएर
त्यो मान्छे 2-4 दिन होला व्यवसाय 2-4 दिन चल्छ, आहा चल्यो भने 2-4 दिन फेरि अलि निस्तेज हुन्छ, खै हुँदैन क्या, अर्कै गर्ने क्या हो भनेर मनमा त्यस्तो दुविधा राख्ने मान्छेले व्यवसाय अगाडि बढ्न सक्दैन, एकदम पर्छ।
यसको लागि पनि परामर्श आवश्यक छ।
उहाँहरू जस्तो व्यक्ति आउनु भने हामी उहाँहरूलाई परामर्श दिनको लागि तयारी छौँ। यदि त्यस्तो उद्यम गर्ने अथवा केही गर्छु भन्ने इच्छा भएका व्यक्ति यदि हुनुहुन्छ भने उहाँहरूले लालबन्दी नगरपालिकामा 10 to 5 हामी ती नै हुन्छ, ती नै भेटेर यहाँहरूले हामीसँग होइन त्यस्तो समस्याहरूको बारेमा छलफल गरेर निराकरण गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ।
त्यस्तो खालको चाहिँ उद्यम गर्ने इच्छा छ होइन, प्रविधिको बारेमा जानकारी चाहिन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सकेको सहयोग हामी चाहन्छौँ। उद्यम होस्, नगरपालिकाको आर्थिक उन्नतिको लागि चाहिँ उद्यम हो, उद्यमलाई अगाडि बढाउनुपर्छ भने नगरपालिका पनि लागि परेको छ। तर के भने दुई हातमा ताली हुनु पर्यो। हामीले जुन खालको भावना ल्याएको छौँ त्यही खालको उद्यमी अथवा व्यवसाय गर्न सक्ने
उहाँहरू सिकाउन तत्पर, उहाँहरू सिक्न तत्पर, तर बीचमा जोड्ने पुलको अभाव भए जस्तो, बीचमा खाडल केही देखियो भने जस्तो कुरा भयो।
हो। हो, पुल हो। अब खाडल भन्दा नि कहाँ जाने विचार हुन त हो त्यहाँ न।
यसो गरौँ न, आजलाई यो संवाद यति नै गरौँ, हामी फेरि बसौँला र अघि हामीले भने जस्तो अलिकति मिहिन ढङ्गबाट पनि केही गफ गरौँला।
हजुर
सधैँ यो गलफत्ती सुन्ने हेर्ने मात्रै भन्दा पनि सुनेपछि त केही आइडिया पनि त आउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। सूचना पाउनै गाह्रो भएको अवस्था जस्तो लाग्छ कि बिचमा तपाईँले भन्दा खाल्टो छ कि हामीसँग कतिलाई छ छटपट छ व्यवसाय गर्छु तर कहाँ के गर्ने होला भनेर चाहिँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। तर सूचना कहाँ पाउने के गर्ने भनेर त्यो दिने जानकारी दिने निकाय को हो भनेर पनि अन्यलमा छ कि।
अन्यल छ,
त्यो कारणले गर्दा नि तपाईँले भने उद्यम व्यवसायमा जानको लागि चाहिँ मान्छेहरूले चाहिँ लगानी त गर्नुहुन्छ, हेरिया छ एक वर्ष दुई वर्षपछि, त्यसपछिबाट फेरि त्यो ऋणमा डुबेर कति त अहिले त स्थिति हेर्छु म उद्यम व्यवसाय गर्नेको अवस्था पनि हुन त अहिले देशको परिस्थिति सबैले गर्दाखेरि होला अलिक गाह्रो गाह्रो त छ, तर पनि सानो उद्यम गर्दै सिक्दै अगाडि बढ्ने हो। ठुलो उद्यमी हुनको लागि हाम्रो चाहिँ के छ भने लघु उद्यम भनेको सानो हो, सानोबाट सुरु गर्दै जाने, त्यसलाई बढाउँदै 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 अनि ठुलो बनाउने हो व्यवसाय भनेको। तर कतिपय साथीहरू हुनुहुन्छ जस्तो वैदेशिक रोजगारबाट आउनुहुन्छ होइन, पुँजी हुन्छ अनि ठुलो व्यवसायको लागि चाहिँ लगानी गर्नुहुन्छ, पुरा त्यसको चाहिँ विस्तृत उहाँहरूलाई जानकारी हुँदैन, बिचमा गएपछि चाहिँ पुँजी पनि लस हुन्छ, व्यवसाय पनि अगाडि बढ्न सक्दैन। त्यसै कारणले व्यवसाय गर्नुभन्दा पूर्व होइन व्यवसायको चाहिँ बारेमा जानकारी चाहिँ लिनुपर्छ, व्यावसायिक योजना बनाउनुपर्छ, अनि अरूले गरेको व्यवसाय कसरी चलेको छ, मैले के गर्नुपर्छ भन्ने कुरा यी जानकारी भएर व्यवसाय सञ्चालन गरियो भने चाहिँ अगाडि बढ्न सकिन्छ। अब एउटा पसल यहीँ अगाडि छ, मेरो त घरमा चाहिँ खाली छ, अनि अर्को किराना पसल ती राख्छु भनेको छ, अर्कोले पनि त्यसरी राख्दै गयो भने त त्यो व्यवसाय होइन, समय कटाउने चाहिँ बाटो चाहिँ हुन्छ, अरू एक्सपायर हुन्छन् सामानहरू, बिक्री हुँदैन, उल्टो घाटा हुने स्थिति हुन्छ। त्यसै कारणले होइन धेरै सम्भावना लालबन्दीमा धेरै छ होइन, व्यवसाय उद्यम व्यवसाय गर्नको लागि चाहिँ धेरै सम्भावना हामीले देखेको छ। तर हामीले देख्नुभन्दा नि जो उद्यमी हो उहाँले देख्नु पर्यो के, हामीले त सहजीकरण गरिदिने मात्रै हो। साथीहरू त्यस्तो उद्यम गर्न चाहनुहुन्छ अथवा के गर्ने भनेर यदि यहाँहरूलाई परामर्श सुझाव सल्लाहहरू चाहिन्छ भने कृपया लालबन्दी नगरपालिका मेटपा शाखामा हामी दुईजना छौँ, रमेश घिमिरे सर र म पनि छु, र यहाँहरूलाई चाहिने सहयोग गर्न हामी सदैव तयार छौँ।
सम्पर्क गर्न।